जीवन यदि विश्वविद्यालय हो भने आमाहरू पक्कै पनि त्यस विश्वविद्यालयका टपर हुन् भनेर चाहिँ म मान्छु।
यो एउटा चुइँदै अगाडि बढ्ने थैलो सुर्खेत, हुम्ला, कालीकोट, जुम्ला र डोल्पा पुग्दा सकिन लाग्दो रहेछ।
यो प्रत्येक नवविवाहित जोडीलाई हामीले यो पुस्तक चाहिँ दिनुपर्छ। अब हाम्रो पण्डितजीहरू कोही हुन्छ अन्यथा नमान्नु होला, यो हाम्रो शास्त्र पुरै संस्कृत पढाएर चाहिँ बिहाबारी गर्ने कसैले बुझ्दैन त्यो।
काठमाडौँका मान्छेहरू त बडो खुसी हुन्छन् जस्तो लागेको थियो, या तपाईँहरू त दुखी हुनुहुँदो रहेछ त।
बाबुलाई चिठी भन्ने चाहिँ जति पनि पुरुष साथीहरू हुनुहुन्छ तपाईँहरूले पढ्नै पर्छ। तर यो किताब पढेपछि त यस्तो अनुभूति हो, पटक पटक सबभन्दा बढी आँसु झारेको चाहिँ यसले हो, अरूले पनि हो, तर यो भेडिनी कान्छीको त यति मार्मिक कथा छ।
कर्णालीलाई दुखी सोच्नु चाहिँ हुँदैन, उहाँहरू बहुत खुसी हुनुहुन्छ। हो, दुःखले घेरिएको होला, तर दुःखले घेरिँदैमा कोही दुखी हुन्छ भन्ने चाहिँ हुँदैन।
हाम्रो देशमा हामी सबै राष्ट्रवादी छौँ, देशभक्त छौँ, देशको हामी माया गर्छौँ, तर हुँदा हुँदा हाम्रो देश त यस्तो हुने भयो। उयो पहिले पहिले एउटा गीत आउँथ्यो, लहरा पहरा छहराको देश भन्ने, पञ्चायतकालमा हामी सुन्थ्यौँ। मान्छे छैन, युवाहरू छैनन्, तपाईँ हाम्रै छोराछोरी छैनन्, खालि लहरा पहरा र छहराको मात्रै यो देश हुने हो कि भन्ने एउटा डर लाग्छ। प्रणालीबाट त्यहाँ अहिलेसम्म पनि स्थानीय हेल्थ पोस्टमा पनि डाक्टरहरू छैन, सेवा सुविधा छैन। कर्णालीमा उहाँले जे कुरा भन्नुभएको छ 50-60 वर्ष मैले त्यही भएको थिएँ। उहाँले यहाँ भनेका घटनाहरू, आमाहरू बच्चाहरू जन्मँदाखेरि त्यहाँ भएका व्यथाहरू, यो किताब यस्तो किताब जो विज्ञान र कलाको सुन्दर संयोजनमा तथ्यमा आधारित छ, कलात्मक छ, जीवन उपयोगी छ, यस्तो किताब नै प्रस्तुत हुनुपर्ने एउटा किताब हो। त्यो होस्। म रुद्ध भित्र रूपमा त बच्चामा त रोइयो होला, तर जान्ने भइसकेपछि चाहिँ आँसु नै झारे त्यति धेरै रोएको मलाई त्यति सम्झना हुँदैन। खास खास कालखण्डमा रुन्छ, म कण्ठ रुग्ध हुन्छ, बोल्दा बोल्दै अवरुद्ध हुन्छ।
यो एउटा चुइँदै अगाडि बढ्ने थैलो सुर्खेत, हुम्ला, कालीकोट, जुम्ला र डोल्पा पुग्दा सकिन लाग्दो रहेछ। डाक्टर साहब, कर्णाली सधैँ किन रुन्छ मात्रै? तपाईँ त यो देशको कार्यकारी पदमा पुगिसक्नु भएको व्यक्तित्व, अहिले भर्खर नयाँ सरकार गठन पनि भएको छ, त्यो सरकारको गठबन्धनसँग पनि तपाईँ हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ। एकातिर तपाईँले देख्नुभएको यो देशको सपना र अर्कोतिर तपाईँले यो किताब पढिसकेपछि तपाईँको मनमा लागेका केही प्रश्नहरू होलान्, छन्। यो प्रश्नै प्रश्नमा जेलिएको शून्यको मूल्य।
जीवनमा पटक पटक रुँदाखेरि केही न केही नयाँ प्राप्ति भएको आभास चाहिँ मलाई यस किताबले फिल गराएको छ र तपाईँको त्यो कुरा ठ्याक्कै म रिलेट गर्न सक्छु। र डाक्टर साहब, यो किताब पढ्दै गर्दाखेरि म धेरै पटक रुदिनँ भन्दा भन्दै पनि आँखामा आँसु आएको छ। अब यो मैले गफ हानेको चाहिँ होइन, सायद एउटा कलाकार भएको नाताले पनि होला, अलिक संवेदनशील बढी भइन्छ। भावनामा बगियो, आँसु आयो, अनि उहाँले मलाई त्यही किताबबाट नै सुमसुमाउनु भएको जस्तो लाग्यो कि रुँदा पनि केही समस्या भएको छैन सुरक्षाजी, तपाईँ रुँदै हुनुहुन्छ भने अब केही न केही तपाईँको जीवनमा नयाँ आयाम थपिन्छ है भनेर भने जस्तो चाहिँ मलाई महसुस भयो। ईर्ष्या लाग्यो मलाई तपाईँलाई देखेर, मलाई बडो ईर्ष्या लागेको छ नवराज सर, किनभने कलाकारिता पेसा भनेको म सबैभन्दा भाग्यमानी पेसा हो सोच्छु यस अर्थमा कि हामी समाजको नजिक हुन्छौँ, मानिसको नजिक हुन्छौँ, मौका पाइन्छ विभिन्न ठाउँमा जाने, विभिन्न कथाहरू सुन्ने र त्यो कथाहरू भन्ने मौका चाहिँ हामीले धेरै ठुलो पाएको हो भने जस्तो लाग्थ्यो, तर होइन रहेछ। यो डाक्टरी पेसा त अझ लोभ लाग्दो रहेछ। तपाईँहरू त झन् मान्छेको यति निकट पुग्न सक्नुहुने रहेछ कि यो किताबले प्रश्न पारेको छ। र सम्पूर्ण डाक्टरी पेसामा लाग्नुभएका जति पनि हुनुहुन्छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, एउटा ठुलो जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ र अवसर पनि हो मानिस बन्ने, यसलाई चाहिँ नगुमाउनु होला भनेर अनुरोध पनि यहीँबाट गर्न चाहेँ। र कर्णालीका कुराहरू छन्, पक्कै पनि कर्णालीमा मेरो आफ्नै किसिमको अनुभवहरू छ। म सिनेमा सुटिङ गर्ने क्रममा कर्णाली पुगेकी छु। लगभग एक महिना जति म सुगाउँ, यो लोवर डोल्पामा पर्छ, त्यहाँ बस्ने मेरो मौका जुरेको छ र कर्णालीका आमाहरूसँग धेरै पटक भलाकुसारी गर्ने मौका मैले पनि पाएकी छु। एउटा अनुभव सुनाउन चाहन्छु जुन अहिले पनि म बिर्सिन सक्दिनँ। उहाँले, एकजना कर्णालीकी आमाले मैले सुटिङ गर्दै गर्दाखेरि के भन्नुभएको थियो भने, सुटिङ बिहान सुरु भएको थियो र लगभग साँझको 3-4 बजिसकेको थियो, हामीले खाना खान पाएका थिएनौँ। सुटिङ सम्पूर्ण टिम चाहिँ डाँडामा, धेरै डाँडामाथि पुगिसकेका थियौँ र किचन चाहिँ अलि तल थियो। त्यसैले सुटिङ सकिसकेपछि मात्रै खाना खाने निर्णय भएको हुनाले हामीले समयमा खाना खान पाएनौँ। अनि लगभग 3-4 बजीतिर झरेर त्यो बिहानको खाना खाँदै गरेका थियौँ। एक हुल आमाहरू उताबाट आउनुभयो अनि ओहो अहिले खाना भात खाँदै हुनुहुन्छ, किन नि अहिले खानुभएको भनेर सोध्नुभयो। आमा सुटिङ थियो, फिल्मको सुटिङ थियो अनि खाना खान पाइएन। उहाँले के भन्नुभयो भने मुस्कुराउँदै भन्नुभयो, हजुरले नौरा सर यस किताबमा लेख्नु भएको छ, मलाई बडो मजा आयो कि ऱ्याप शैलीमा उहाँहरूले बोल्दाखेरि चाहिँ हामीलाई ऱ्याप शैली जस्तो लाग्छ, त्यो भाषा कसैले ऱ्याप हानिरहेको हो कि जस्तो लाग्छ, साङ्गीतिक लाग्छ। उहाँले ऱ्याप शैलीमै भन्नुभएको छ त्यहीँको भाषामा। काठमाडौँका मान्छेहरू त बडो खुसी हुन्छन् जस्तो लागेको थियो, यार तपाईँहरू त दुःखी हुनुहुँदो रहेछ त, तपाईँहरूको भात खाने समय यो, हामी त भात खाएर खाजा खाएर हिँडेर काम गरेर अझै जाँदैछौँ घरतिर भात पकाउन, तपाईँहरू दुःखी हुनुहुँदो रहेछ भन्नुभयो। मैले ठ्याक्कै एकदमै मन छोयो यो कुराले। हामीले कर्णालीलाई दुःखी सोच्नु चाहिँ हुँदैन, उहाँहरू बहुत खुसी हुनुहुन्छ। हो दुःखले घेरिएको होला, तर दुःखले घेरिँदैमा कोही दुःखी हुन्छ भन्ने चाहिँ हुँदैन। र डाक्टर साहबले आमाका कुरा गर्दै गर्दाखेरि पक्कै पनि जीवनको विश्वविद्यालय, यदि जीवन यदि विश्वविद्यालय हो भने आमाहरू पक्कै पनि त्यस विश्वविद्यालयका टपर हुन् भनेर चाहिँ म मान्छु। किताबको सशक्त पक्षतिर नै जाउँ, किनभने आमा भन्ने शब्द अथवा आमा भन्ने पात्रलाई धेरै ग्लोरिफाई चाहिँ म गर्न रुचाउँदिनँ, किनभने हो पक्कै पनि विभिन्न वैज्ञानिक कारणहरू छन् आमा किन सशक्त हो भनेर, वैज्ञानिक तथ्यहरू छन्, स्वास्थ्यका केही तथ्यहरू छन् आमा आफैमा कसरी सशक्त प्राणी हो भनेर। तर त्योभन्दा पनि हामी अर्को पाटोतर्फ जाउँ कि जस्तो लाग्छ कि आमालाई ग्लोरिफाई गरेर पूजा गरेर मात्रै पनि हुँदैन, उहाँहरूलाई घरबाट निकाल्नुपर्छ र उहाँहरूको त्यो शक्तिलाई हामीले अर्कै किसिमको माहौलमा परिणत चाहिँ गर्नुपर्छ। त्यसैले किताबको सशक्त पक्ष चाहिँ के हो भने, जस्तै म सिनेमामा काम गर्छु अनि कुनै सिनेमाहरूले कसैको मन छुन्छ, कुनै सिनेमाहरूले जति गरे पनि कसैको मन छुँदै छुँदैन। यो किताब चाहिँ मन छुने खालको छ र यसमा चाहिँ मेरो विचारमा एउटा एउटा मिश्रण छ, अनुभव र अनुसन्धानको। त्यो अघि अरू म्यामले पनि भनिसक्नु भएको छ, तथ्य र अनि भावनाको मिश्रण एकदमै मिठो छ। कुनै कुरा हामीले भन्दाखेरि यत्तिकै भावनामा भन्दा र कुनै कुरा चाहिँ तथ्यसहित भन्दाखेरि त्यो पर्सिभ गर्ने तरिका फरक हुन्छ नि, त्यो कुरा चाहिँ मलाई बडो मिठो लाग्यो। सायद यसमा चाहिँ यो टिमले जो यो बुकलाई सम्पादन गर्दै हुनुहुन्थ्यो त्यो सम्पूर्ण टिमहरूको ठुलो हात छ जस्तो लागेको छ। नेरेटिभ स्टाइल भनौँ, कथा भन्ने शैली यो किताबको चाहिँ बडो गजब छ। सामान्य मान्छेलाई पनि मन छुन सक्छ र सामान्य भन्दै गर्दाखेरि अन्य दिग्गज व्यक्तिहरू जो एउटा एउटा पदमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि यसले मन छुन्छ। सो नेरेटिभ पक्ष एकदम सशक्त छ। त्यसको लागि चाहिँ म पब्लिकेसनलाई पनि धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले बडो गजब काम गर्नुभएको छ। र अर्को कुरा, बहुत महत्त्वपूर्ण कुरा, शून्यको कुरा। अब शून्य कहाँ छ त? शून्यको मूल्य भनेर किताब लेख्नु भएको छ आदरणीय डाक्टर साहबले, म्यामले पनि भनिसक्नु भएको छ। मानव विकासको लागि चाहिँ जुन 17 मिलेनियम गोल्स भनेर निर्धारण गरेको छ हाम्रो संयुक्त राष्ट्रसङ्घले भनौँ, 17वटा, 1 देखि 17, त्यहाँ शून्यको खोजी गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई डाक्टर साहबले। शून्यमा चाहिँ के पर्दो रहेछ भनेर खोज्दै गर्दाखेरि उहाँले बडो मिठो खोज प्राप्त गर्नुभएको छ। त्यसमा चाहिँ आमाको मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यको कुरा गरिरहनु भएको छ। जबसम्म एउटा आमाको मानसिक, शारीरिक र आध्यात्मिक पक्ष चाहिँ सुदृढ हुँदैन तबसम्म हामी यी मिलेनियम गोल्सहरू अचिभ गर्न सक्दैनौँ भनेर क्लियरली भन्नुभएको छ र तथ्यसहित भन्नुभएको छ। त्यो चिज चाहिँ मलाई बडो गजब लागेको छ र त्यो शून्यको खोजी नै हो यो किताब। हामीले यस अर्थमा पनि यो किताब पढ्नुपर्छ जस्तो लाग्यो। र आउँ अलिकति ठुलो स्केलमा, अब महिलाहरूको कुरा गर्दा अथवा आमाको कुरा गर्दाखेरि उहाँहरूको कथा घरभित्रै सीमित छ, बाहिर ल्याउनु परेन, उहाँहरूलाई डिसिजन मेकिङ पावरमा जानु पर्यो, देशमा केही प्रभाव पार्नु पर्यो, उहाँहरूको रोल जिडिपीमा के त, ती सबै कुराहरू पनि आदरणीय डाक्टर साहबले बखुबी यसमा प्रस्तुत गर्नुभएको छ। मातृत्व र अर्थतन्त्रलाई एकदम मिठो तरिकाले जोड्नु भएको छ।
कसरी मातृत्वले नेपालको अथवा कुनै पनि राष्ट्रको अर्थतन्त्रमा सहयोग पुर्याउँछ भन्ने कुरा जुन कोट्याउनु भएको छ, यही नै यो किताबको सबैभन्दा सुदृढ पक्ष हो जस्तो मलाई लागेको छ। हामीले मातृत्वको कुरा मात्रै गरेर भएन, त्यो मातृत्वले चाहिँ कसरी बेनिफिट गर्दैछ त राष्ट्रलाई र के गर्यो भने अझ राष्ट्रले इकोनोमिक फड्को मार्न सक्छ, अर्थतन्त्रमा अझ फड्को मार्न सक्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यसैले यो किताब चाहिँ सम्पूर्ण नागरिकले, सम्पूर्ण व्यक्तिहरूले पढ्नुपर्छ त एकदम सही कुरा हो, पढ्नु नै पर्छ। तर दुईवटा व्यक्तिहरू, दुईवटा पदमा आसीन व्यक्तिहरूले चाहिँ पक्कै पनि पढ्नुपर्छ। एउटा डाक्टरी पेसामा आबद्ध हुने व्यक्तिहरू सबैले पढ्नुपर्छ, किनभने डाक्टरी पेसामा आबद्ध हुने व्यक्तिहरू चाहिँ मानिस हुन एकदमै ठुलो, मानिस हुन एकदम जरुरी छ। र अर्को राजनीतिक क्षेत्र या भनौँ प्रशासनिक तहका मान्छेहरू जसले डिसिजन मेकिङ पावर होल्ड गर्नुहुन्छ, उहाँहरूले यो किताब पढ्न एकदमै आवश्यक छ। यो भन्दै गर्दाखेरि म हजुरलाई ग्यारेन्टी दिन सक्दिनँ डाक्टर साहब कि उहाँहरूले यो किताबको आशय चाहिँ बुझ्नुहुन्छ भनेर म ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, किनभने यो किताबको आशय बुझ्नको लागि मानिस हुन बहुत जरुरी छ र असल मानिस हुन बहुत जरुरी छ। त्यस्ता व्यक्तिहरू चाहिँ ती पदमा कम छन्। जति पनि असल व्यक्तिहरू छन् ती पदमा, उहाँहरूले यो किताबलाई एकदमै बुझ्नुहुनेछ भन्ने विश्वास चाहिँ म तपाईँलाई दिन सक्छु। र यति भन्दै गर्दा अन्तिममा डाक्टर साहब, तपाईँले जुन कलात्मक पक्ष आफूमा राखिराख्नु भएको छ अथवा एउटा किताब मार्फत त्यसलाई प्रस्फुटीकरण गर्नुभयो, त्यो कलात्मक पक्ष तपाईँको बेजोड छ। तपाईँ एउटा डाक्टरी पेसामा आबद्ध हुँदाहुँदै कथा पनि भन्न जान्नुभएको रहेछ। यो प्लस पोइन्ट तपाईँको लागि जिन्दगीभर काम लाग्नेछ भनेर म भन्न सक्छु, किनभने अहिले हामीले बुझाउन जरुरी छ मानिसहरूलाई धेरै कुराहरू, र बुझाउनको लागि कलात्मक पक्ष, कलात्मक चेत चाहिँ एकदम आवश्यक छ। त्यो चेत भएको हुनाले म तपाईँलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अझै सशक्त हुँदै जाओस्, अझै राम्रो हुँदै जाओस्। र यो किताब प्रकाशन भएको छ, यसलाई पढिदिनु हुन, आफ्नो साथीभाइहरूलाई भनिदिनु हुन म सम्पूर्णमा आग्रह गर्न चाहन्छु र धेरै धेरै धन्यवाद।
तालभरि चुइने रहेछ।
सम्पूर्ण उपस्थित महानुभावहरू, म पनि किताबहरू पाएसम्म भ्याएसम्म पढ्न मन पराउने मान्छे हुँ। केही समय यता त्यति राम्रा किताबहरू खासमा नेपालमै उत्पादन भएका, यहीँ लेखिएका किताबहरू मैले त्यति पढ्न पाइराखेको छैन। तर मैले पहिलोचोटि जीवनमा आख्यान र गैर आख्यानको यस्तो सम्मिश्रण भएको पुस्तक पढ्ने अवसर प्राप्त गरेँ। यसलाई यति रुचिकर, यति दोहोरै तेह्रै ढङ्गले मैले कुनै पनि किताब, कमसेकम नेपाली किताब मैले पढेको थिइनँ। आख्यानमा भावना हुन्छ, कला हुन्छ, मर्म हुन्छ, आँसु हुन्छ, व्यथा हुन्छ, त्यसले त सबैलाई गलाउँछ नै। दुइटैको सम्मिश्रण, विज्ञान र कलाको सम्मिश्रण भएको रचना नै उत्तम हुन्छ भन्ने अनुमान त थियो। तर यो डाक्टर केसीको यो किताब पढिसकेपछि चाहिँ मलाई पनि सबैले, उहाँहरूले पूर्ववक्ताले भनिसक्नुभयो, डाहै त नभनौँ, डाहै गर्ने बेला त अझै भएको छैन, मैले लेख्ने कलमै चलाएको छैन। तर मेरो पनि एउटा सोच चाहिँ के थियो भने म पनि करिब करिब यस्तै एउटा किताब लेख्छु भन्ने मेरो चाहिँ योजना छ। यो चुनावी राजनीतिबाट म अलिकति अलग हुनुको पनि एउटा कारण छ। सबै चिजको समय हुन्छ र समयमा नै मान्छेले आफ्नो भूमिका निर्धारण गर्नुपर्छ भनेर बुझेर नै यसपछिको मेरो जीवनको कालखण्ड चाहिँ मैले अहिलेसम्म बुझेका, जानेका, देशलाई हेरेका विषयलाई लिएर एउटा केही त्यस्तो एउटा कृति लेखौँ र जुन चाहिँ उहाँले शब्द राम्रै जुटाइदिनु भएको छ, सृजनशील गैर आख्यान, क्रिएटिभ नन फिक्सन, सायद त्यो नै उपयुक्त पदावली म खोज्दै थिएँ, त्यो के भन्ने होला। म त गैर आख्यान नै लेख्ने मान्छे हुँ, आख्यान त मैले त्यति लेख्ने गरेका छैन, तर त्यो गैर आख्यान लेख्दा त्यो रुचिकर हुँदैन, के भन्ने होला भन्ने थियो। उहाँले मलाई एउटा ठुलो एउटा मार्ग प्रदर्शन गरिदिनु भएको छ। म लेख्ने छु, मलाई अलिक समय त लाग्छ, तर मेरो दिमागमा छ। त्यसको तपाईँ अग्रज भइदिनु भएकोमा म तपाईँलाई विशेष धन्यवाद भन्न म चाहन्छु। र म उहाँलाई विशेष अर्कोमा धन्यवाद के भन्छु भने यति बेला हाम्रो देशमा हामी सबै राष्ट्रवादी छौँ, देशभक्त छौँ, देशको हामी माया गर्छौँ, तर हुँदा हुँदा हाम्रो देश त यस्तो हुने भयो। उयो पहिले पहिले एउटा गीत आउँथ्यो, लहरा पहरा छहराको देश भन्ने, पञ्चायतकालमा हामी सुन्थ्यौँ। मान्छे छैन, युवाहरू छैनन्, तपाईँ हाम्रै छोराछोरी छैनन्, खालि लहरा पहरा र छहराको मात्रै यो देश हुने हो कि भन्ने एउटा डर लाग्छ। किनकि मलाई लाग्छ तपाईँ हाम्रो कोही पनि कसैका पनि घरमा जुन चाहिँ विभिन्न ओहदामा बसेका व्यक्तित्वहरू हुनुहोला, हाम्रा छोराछोरीहरू आफन्तहरू विदेशमा नभएका तपाईँ हामी मध्ये पनि सुसुप्त ढङ्गले आफ्नो अन्तिम कालखण्डमा विभिन्न बहानामा तिनी छोरा नाति, अहिले त एउटा तेल भिसा भन्ने पनि चलन छ, विदेश जाने आकाङ्क्षा नराख्ने हामी कोही पनि छैनौँ। त्यस्तो बेलामा कर्णालीमै हुर्केर त्यही नै जन्मिएर देश विदेशमा अध्ययन गरेर डाक्टर नवराज केसीले त्यही नै गएर सेवा गर्ने जुन एउटा काम गर्नुभयो र त्यसैमा आधारित भएर यो पुस्तक लेख्नुभयो, त्यो अत्यन्त प्रशंसनीय छ। यसबाट तपाईँ हामी सबैले एउटा पाठ सिक्नुपर्छ। उपदेश दिन त सकिन्छ, अरूलाई भन्न त सकिन्छ, तर आफैले जीवन व्यवहार गर्न धेरै गाह्रो कुरा हो। र त्यस निम्ति पनि म तपाईँबाट अत्यन्त प्रभावित भएँ र हामी सबैले यो किताब एकचोटि पढ्नै पर्छ। र तेस्रोमा बढी प्रभावित भयो चाहिँ के हुँदो रहेछ र हो भने सायद डाक्टर साहबहरूले भन्नु होला, मनोविज्ञानको म विद्यार्थी होइन, पढ्न त म रुचाउँछु, तर जसले आफैसँग जुन रिलेट गर्छ, कुनै चिज पढ्दा आफैसँग रिलेट गर्यो भने त्यो बढी मनपर्छ, बढी रुचिकर हुन्छ, बढी दिमागमा गढ्छ, बढी प्रभावित हुन्छ। र म त 50-60 वर्ष पहिले गोर्खाको एउटा गाउँमा यस्तै त्यति बेलाको 50-60 वर्ष पहिले कल्पना गर्नुहोस्, हुर्केर पढेर त्यही जीवन भएको मान्छे अहिले कर्णालीमा उहाँले जे कुरा भन्नुभएको छ 50-60 वर्ष मैले त्यही भएको थिएँ। उहाँले यहाँ भनेका घटनाहरू, आमाहरू बच्चाहरू जन्मँदाखेरि त्यहाँ भएका व्यथाहरू र मेरो आफ्नै आमा जो निरक्षर हुनुहुन्थ्यो, एक अक्षर क पनि उहाँले नचिनिकन उहाँ बित्नु भएको हो। र त्यो र मेरा साथीहरू सहपाठीहरू जुन उहाँले त्यहाँ भन्नुभएको छ, म मात्रै हिस्लाजी त धेरै पछि गाउँमा जाँदा यसो हेर्नुहुन्थ्यो मेरा साथीहरू, अहिले पनि हलो जोत्ने साथीहरू थिए त्यहाँ, र कोही पनि एसएलसीभन्दा माथि कोही पनि साथीहरू पढ्न चाहिँ सकेनन्, पाएनन्। र त्यसैले म त्यो परिवेशमा हुर्किएको हुनाले अहिले जुन कर्णालीको उहाँले विवेचना गर्नुभएको छ 50-60 वर्ष मैले त्यही जीवन भोगेर आएको हुनाले पनि यो किताब चाहिँ मेरो जीवनसँग त्यसरी जोडिन पुग्यो। र म हुन त मान्छे रुनै पर्छ, मान्छे बच्चा जन्ने बित्तिकै रोएन भने र त्यो मर्ने सम्भावना बढी हुन्छ। मैले पनि अहिले कमन सेन्सले भन्थेँ, यहाँ किताब पनि भनेको छ, यथार्थ पनि हो। र तैपनि म रुक्दा भित्र रूपमा त बच्चामा त रोइयो होला, तर जान्ने भइसकेपछि चाहिँ आँसु नै झारे त्यति धेरै रोएको मलाई त्यति सम्झना हुँदैन। खास खास कालखण्डमा रुन्छ, म कण्ठ रुग्ध हुन्छ, बोल्दा बोल्दै अवरुद्ध हुन्छ, त्यो अनुभूति त हुन्छ। तर आँसु नै झार्ने गरेर पुस्नै गरेर किताबहरू पढेपछि, सिनेमाहरू हेरेपछि त्यति मैले अनुभूति गर्न पाएको थिइनँ, एकाध घटनाक्रम बाहेक। तर यो किताब पढेपछि त यस्तो अनुभूति हो पटक पटक। त्यो पछाडि उसमा पनि लेख्नु भएको छ हाम्रो बुद्धिसागरजीले, मलाई पनि त्यस्तै नै भयो, कतिपटक आँसु झरे भने मैले गणना नै गर्न सक्दिनँ। यसरी चाहिँ तपाईँले मनलाई मान्छेले छोएपछि मान्छेले आँसु थाम्न सक्दैन, सक्दो रहेनछ, त्यो अनुभूति मलाई भयो। त्यसैले म तपाईँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। अब समय कम छ, म धेरैतिर जान चाहन्न। अब शून्यको अर्थ भनेर उहाँले मूल्य भन्ने जुन भन्नुभयो, अब यसका विभिन्न अर्थ हुन सक्छन्। यसका एउटा भौतिक विज्ञानले शून्यको एउटा अर्थ राख्छ, म्याथमेटिक्सले, गणितले भने दर्शनले अर्को चाहिँ अर्थ दिन सक्छ। तर एउटा वैज्ञानिक ढङ्गले बुझ्ने चाहिँ के हो भने शून्य भनेको प्रस्थान बिन्दु हो। एउटा फिजिक्समा पनि क्वान्टम ग्राभिटीले पनि भन्ने गर्छ, यस्तो उसको सिङ्गुल्यारिटी नेपाली शब्द मलाई आएन, ब्रह्माण्डमा यस्तो चाहिँ ठाउँ हुन्छ जहाँबाट ग्राभिटी पनि त्यहीँ अन्त्य हुन्छ, प्रकाश पनि त्यहाँबाट छिर्न सक्दैन। त्यस्तो जुन एउटा अवस्था हुन्छ त्यसैबाट नै ठुलो बिग ब्याङ, ठुलो धमाकाको रूपमा 13 अर्ब वर्ष पहिले जुन यो ब्रह्माण्डको हाम्रो ब्रह्माण्ड उत्पत्ति भयो भनिन्छ। त्यसैले त्यो बिन्दु शून्य भनेको त्यस्तो बिन्दु हो, प्रस्थान बिन्दु हो, गतिको सुरुवात त्यहाँबाट हुने हो। स्पेस टाइम कन्टिन्युको जुन कुरा गर्छौँ अहिले हामी, क्वान्टम रिलेटिभिटीका जुन कुराहरू गर्छौँ, त्यो शून्य भनेको त्यो प्रस्थान बिन्दु हो। त्यसैले उहाँले एकदम ठिक चयन गर्नुभएको छ। अहिले हामीले विकासको निम्ति संयुक्त राष्ट्रसङ्घले जुन सस्टेनेबल डेभलपमेन्ट गोल SDG भनेर निर्धारण गरेको छ, 17वटा जुन लक्ष्य निर्धारण गरेको छ, त्यसमा गरिबी निवारण, शिक्षा, स्वास्थ्य, दुनियाँभर कुरा त्यहाँ भनेको छ। तर त्यसको सुरुमा के हुनुपर्थ्यो भन्ने कुरालाई उहाँले एकदम ठिक ढङ्गले समात्नु भएको छ। सत्रभन्दा अगाडि एउटा कुरा हुनुपर्छ, त्यो भनेको आमा हो। आमाको स्वास्थ्य, आमा र बच्चाको स्वास्थ्य, त्यसो सुखीपन खुसीपन, त्यसो सम्पूर्ण विकास, त्यो नै विकासको सुरुवात हो भन्ने अर्थमा उहाँले एकदम ठिक चयन गर्नुभएको छ। र त्यसैमा आधारित भएर उहाँले कर्णालीका विभिन्न अस्पतालहरूमा काम गर्ने क्रममा जुन अनुभवहरू समेट्नु भएको छ तिनै तथ्यमा आधार मैले बिहान पनि उहाँलाई देखे देखे जस्तो लाग्यो, उहाँको अनुहार फोटो हेर्दाखेरि अहिले हेर्दा देखे लाग्यो, तर मैले भेटे अलि स्पष्ट भएन। र बिहान फोन गरेर मैले उहाँलाई सोधेँ, तपाईँको यी कथा चाहिँ साँच्चै नै भएकै घटनाहरू हुन् कि त्यसमा अलिकति थपथाप गरेर लेख्नुभयो तपाईँले भन्ने मैले भने, उहाँले भएकै कुरा हुन् तर अलि पहिले नै भएका हुनाले त्यहाँ मैले कतिपय कुरा बिर्सिएर अलिकति केही भयो होला, तर भएकै उहाँले भन्नु, म त्यही बुझ्न मैले चाहेको थिएँ। त्यसरी चाहिँ हेर्दाखेरि उहाँले पाँचवटा कथाको रूपमा राख्नु भएको छ। त्यहाँ थुप्रै उपकथाहरू छन्। पहिलोमा बुधेकी फुपू आमा भनेर उहाँले राख्नु भएको छ। त्यहाँ पनि भुनभुने र आमा र जो डाक्टर साहबहरूले कसले पहिले भनी पनि सक्नुभयो, एउटा बच्चालाई आमाले यो गाउँमा मैले देखाएको छु, बच्चालाई चाहिँ गाउँमा घरमा कोही पनि हुँदैनन्, डोकाले चाहिँ थुनेर ठुलो ढुङ्गाले माथि थिचिदिएर बच्चालाई त्यही खानेकुरा राखेर आमाले छोडेर जान्छ। हामीलाई नि बच्चामा त्यस्तै भयो भने मलाई थाहा छैन, किनकि हाम्रो बा आमाहरू खेतीपातीमा जानुहुन्थ्यो, दुईजना मात्रै हुनुहुन्थ्यो, हामी सानै थियौँ, एक्लो घर थियो, कसरी हुर्क्यो मलाई थाहा छैन। 3-4 वर्षपछि त अलिअलि सम्झन्छ, सायद त्यस्तै ढोकैमा त थुनिएन होला, तर हामीले पनि त्यस्तै पिँढीमा नै थुनेर अलि पारेर छोडेर गएको हुनुपर्छ उहाँहरूले। त्यसरी छोडेर त्यो बिरालाहरूसँग नै छोडेर आमाले जाने, ढोकाले बच्चालाई छोपेर राखिदिने गर्दा त्यो बच्चा त बोल्नै नसक्ने, बोलेर म्याउ म्याउ गरेर बिरालो जस्तो मात्रै बोल्ने त्यसले। त्यस्तो चाहिँ भएको एउटा कथाबाट उहाँले सुरु गर्नुभएको छ। र अर्को दुधे, अर्को चाहिँ यो बुधेकी फुपू आमा भन्ने त्यो बुधेको चाहिँ ठ्याक्कैले काउन्टर चाहिँ के छ भने बुधे पनि त्यस्तै नै एउटा वादी समुदायको सानो बच्चा हुन्छ, फुपू आमाले हुर्काउँछन्, तर एकदम ऊ चाहिँ एकदम चलाख भएर चाहिँ फेरि त्यो आउँछ, पढाइ पनि छैन केही छैन, वादी भनेको दलित पनि सबभन्दा हेपिएको, तर त्यो चाहिँ फेरि एकदम टाठो भएर चाहिँ आउँछ। किन आउँछ भन्दाखेरि त्यसो कारणले चाहिँ वादीहरू भनेको त गीत सङ्गीतमा एकदम निपुण हुन्छ उनीहरू। फेरि फुपू आमाले सानैदेखि बच्चादेखि नै बाबुआमा नभएका टुहुरा हुर्काएकी उनले गीत गाउँदाखेरि त्यो गीत सुनेरै त्यो चाहिँ बच्चा हुर्केको हुनाले त्यो चाहिँ फेरि एकदमै टाठो भएर त्यो चाहिँ निस्किएछ। फेरि त्यो त बच्चामा त्यसरी त्यो आमाले हुर्काउँदाखेरि कस्तो प्रभाव पर्छ भन्ने कुराको त्यो दुईवटा कन्ट्रास्ट ती नै चाहिँ देखा चाहिँ पर्छ। पहिलो कथा उहाँले त्यसरी चाहिँ उहाँले राख्नुभएको छ र यो वैज्ञानिक हिसाबले पनि थुप्रै चिजहरू चाहिँ किन त्यस्तो हुन्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। र दोस्रो कथा बाबुलाई चिठी भन्ने चाहिँ जति पनि पुरुष साथीहरू हुनुहुन्छ तपाईँहरूले पढ्नै पर्छ। गर्भमा भएको भ्रूणको तर्फबाट डाक्टर साहबले चिठी लेखिदिनु भएको छ, त्यो चाहिँ सबैले तपाईँहरूले पढ्नु होला, किनकि हामीले बच्चा भन्ने बित्तिकै त्यो आमाको जिम्मा हो भनेर हामी श्रीमतीहरूको भनेर श्रीमानले चाहिँ वास्ता पनि नगर्ने जुन चलन छ र त्यसको चाहिँ अत्यन्त मार्मिक वैज्ञानिक ढङ्गले, कुनै भावनामा बगेर छैन, वैज्ञानिक ढङ्गले उहाँले त्यो बच्चा गर्भमा भएको बच्चाले बाउलाई लेखेको चिठी छ, त्यो सबैले एकचोटि पढ्नु होला। अनि त्यसो हो भने बल्ल हामीलाई बच्चा हुर्काउनको आमाको मात्रै जिम्मेवारी भन्ने त्यो हाम्रो बुझाइ छ, त्यो होइन, पुरुषको उति हुनु त्योभन्दा बढी हुनुपर्छ। त्यसो भएन भने हामीले सोचे जस्ता सन्तान चाहिँ जन्मेर हुर्केर असल नागरिक बन्न सक्दैनन्। त्यो भेडिनी कान्छी सबभन्दा बढी आँसु झारेको चाहिँ यसले हो, अरूले पनि हो, तर यो भेडिनी कान्छीको त यति मार्मिक कथा छ, खास गरी यो कर्णालीबाट त्यहाँ अहिलेसम्म पनि स्थानीय हेल्थ पोस्टमा पनि डाक्टरहरू छैन, सेवा सुविधा छैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ गरिबहरू हेलिकप्टर चढेर खानु केही छैन, बल्ल बल्ल एउटा बाख्रा अलिअलि पालेर चाहिँ गुजारा चलाएको छ, हेलिकप्टर चढेर कसरी आउन सक्छ भन्नुहोस् त। चिलगाडी भन्ने छ उता एउटा बाजुराबाट आएको एउटा प्रसङ्ग छ, अर्को चाहिँ हुम्लाबाट हेलिकप्टरमा चाहिँ सुर्खेत झरेको अर्को प्रसङ्ग छ। त्यसो गर्दाखेरि जुन भएका भेडा बेचेर बाबुआमा चाहिँ आउँछन् त हेलिकप्टरको भाडा त तिर्यो, तर चाहिँ फर्कने भाडा पनि छैन र हस्पिटलमा तिर्ने फिस पनि छैन। त्यो यति मार्मिक ढङ्गले तिनीहरूको विषयवस्तु राखिएको छ। हाम्रो शिक्षा यो स्वास्थ्य प्रणाली पिरामिडकै ढाँचा हुनुपर्छ। तल जुन स्थानीय तहसम्मको हाम्रो स्वास्थ्य सेवाहरू छन् त्यसलाई बढी व्यापक बनाउने, सामान्य सेवा सुविधा त्यही नै दिने र त्यसपछि अलि माथिल्लो तहमा प्रदेशमा र केन्द्रमा चाहिँ अरू थोरै मात्रामा, धेरै चाहिँ तल लाने, 80% तल 20% माथि, त्यस्तो प्रणाली हुनुपर्नेमा त्यो नभएर पनि यो समस्या आएको भन्ने कुरा ती कथाहरूबाट हेर्दा हामी चाहिँ बुझ्छौँ। त्यसर्थ त्यो अत्यन्त मार्मिक खण्ड त्यो छ। अनि के भन्छ, महिलाहरू आफ्ना आफन्त, साथी, परिवार वा अरूका लागि मोलमलाई अथवा बार्गेनिङ गर्दा पुरुषभन्दा धेरै कडा हुन्छन्, तर आफ्ना लागि मोलमलाई गर्दा पुरुषहरूको तुलनामा बहुत कमजोर हुन्छन्। अरूको निम्ति लड्छन् महिला, तर आफ्नै निम्ति उनीहरू लड्दैन। किन म आमाकै मात्रै हेर्थेँ, किन उहाँले सक्नुहुन्न भन्ने मलाई लाग्थ्यो। र त्यस सँगसँगै नै उहाँले फेरि अर्को प्रसङ्ग त्यहीँ जोड्नु भएको छ, विवाह अघि बाबुआमा, विवाहपछि लोग्ने छोराछोरी, सासू ससुराकै लागि बाँच्न सिकाउने समाजले आफ्ना लागि सोच है भनेर भन्ने हो भने पुस्तान्तरण हुँदै जाँदा विज्ञानले फरक नतिजा दिन सक्छ। आखिर मान्छेको जिन पुस्तौँ पुस्ताको अभ्यासबाट पनि त परिवर्तन हुन्छ। त्यसरी महिलाहरूलाई साँच्चै सशक्तिकरण हामीले गर्ने हो भने तपाईँहरूले आफ्नो घरको निम्ति सन्तान मात्रै लड्ने होइन, आफ्नो निम्ति पनि लड्नुहोस् भन्ने कुरा पनि हामीले निरन्तर भन्यौँ भने अनि पुस्तान्तरण हुँदै गएपछि बल्ल सायद महिलाहरू बराबरी ठाउँमा आउलान्। त्यसले महिला मुक्तिको निम्ति यो विषय चाहिँ एउटा महत्त्वपूर्ण विषय, नयाँ विषय जस्तो मलाई लाग्यो। र म अन्त्यमा यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने यो पुस्तक हामी सबैले त पढ्नै पर्छ, पढ्नु होला। र विशेष गरी मेरो चाहिँ आग्रह चाहिँ के छ भनेदेखि यो प्रत्येक नवविवाहित जोडीलाई हामीले यो पुस्तक चाहिँ दिनुपर्छ। अब हाम्रो पण्डितजीहरू कोही हुन्छ अन्यथा नमान्नु होला, यो हाम्रो शास्त्र पुरै संस्कृत पढाएर चाहिँ बिहाबारी गर्ने कसैले बुझ्दैन त्यो। त्यस्तो चाहिँ श्लोकहरू पढ्नुको साटो बरु यस्तो किताबहरू राखेर यसो बुझाइदिएर तपाईँले विवाहपछि कर्तव्य यो भन्नेदेखि बढी सहज हुन्थ्यो। त्यसले हाम्रा पण्डितहरू सबैले चाहिँ एउटा यो किताब चाहिँ पढेर त्यो दुलाहा दुलहीलाई चाहिँ एउटा चाहिँ दिएदेखि बढी राम्रो हुन्थ्यो, उपयोगी हुन्थ्यो जस्तो मलाई एउटा चाहिँ यो लाग्छ। र अर्को चाहिँ हाम्रा प्रत्येक अब हामीले सङ्घीयता हामी गइसक्यौँ, अब हाम्रो कर्णाली यति पछाडि राख्नुपर्ने आवश्यकता छैन, ठिक नै सङ्घीयता कार्यान्वयन गरौँ। प्रत्येक वडा वडामा चाहिँ अब हाम्रो चाहिँ स्थानीय सरकार छ, कार्यकारिका व्यवस्थापिका न्याय सहितको जुन अधिकार भएको अङ्ग छ तिनलाई सशक्तिकरण गरौँ र तिनीहरूलाई यो किताबको महत्त्व चाहिँ तिनीहरूलाई चाहिँ दिउँ। र फेरि पनि म अन्त्यमा डाक्टर साहबले जुन यस्तो महत्त्वपूर्ण किताब लेख्नुभयो, यो किताब एउटा युगान्तकारी महत्त्व पनि यो रहन्छ। अब यसको मूल्याङ्कन कसरी गर्छन्, यहाँका पुरस्कार वितरण गर्नेहरू महानुभावहरूको आँखामा यो कतिको पर्छ त्यो त मैले भन्न सक्ने कुरो भएन। तर म यो कथम कदाचित कुनै त्यस्तो चाहिँ ठाउँमा म हुने हो भने चाहिँ यही किताब, यो किताब यस्तो किताब जो विज्ञान र कलाको सुन्दर संयोजनमा तथ्यमा आधारित छ, कलात्मक छ, जीवन उपयोगी छ, यस्तो किताब नै पुरस्कृत हुनुपर्ने एउटा किताब हो, त्यो होस्। यही आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।